आज दुनियाँले, मानव सभ्यताले भौतिक विकास त गर्यो नै, तर भौतिक विकासबाट सन्तुष्ट छैन मानव। मानवले आत्मिक विकास, आत्मसन्तुष्टिको विषय, जुन कुरा हाम्रो दर्शनले हामीलाई निर्देशित गरेको कुरा हो, परोपकार पुण्याय वसुधैव कुटुम्बकम, यो हाम्रो संस्कृतिको एउटा महत्त्वपूर्ण पुँजी हो, सम्पत्ति हो। आज वास्तवमा हामी नेपालीले कम्युनिस्ट पार्टीको महासचिव सी जिनपिङले जुन विचार अगाडि सार्नु भएको छ, हामी हाम्रा राजनीतिक दलहरूले पनि यो विचारलाई जनस्तरमा पुर्याउनु पर्नेछ। हामी राजनीतिक दल र राजनीतिक दलका मानिसहरूले उच्च नैतिक चरित्र राजनीतिमा पुनर्स्थापित गर्नुपर्नेछ र हामीले केवल आफ्नो मिठो मसिनो खाना, नरम र तातो नाना मात्रै होइन, मनभित्रको शान्ति, मनभित्रको आत्मसन्तोष, यसलाई पनि अभिवृद्धि गर्नुपर्नेछ। त्यो भनेकै यो मेटेरियल कुरासँग र कल्चरल कुरासँग र इथिक्ससँग जोडिएको विषय हो भन्ने लाग्छ, जुन कुरा हाम्रा सन्दर्भमा झनै सान्दर्भिक भएको मलाई महसुस हुन्छ।